सडकमा राजाका टिसर्ट लगाएका कुराहरूको बजारमा आउँदाखेरि ती टिसर्ट पनि च्यात्न सुरुवात गर्नु पर्यो। ज्ञानेन्द्र को हुन् अहिले म बिर्सिदिएँ। राजावादीहरूको आन्दोलन त्यसले एउटा निर्णायक रूप जुन लिन सक्नु पर्थ्यो त्यो लिन नसक्नुमा काहीँ न काहीँ त्यसभित्रको सङ्गठित रूपबाट काहीँ न काहीँ कमजोरीहरू रहे। कम्तीमा सेलाउन खोजेका राजावादीहरूलाई फेरि के हो भनेर एकतालि जराकजुरुक्क गरिदिएको छ। संसदभित्रबाट श्रीपाद महाराजको जन्मोत्सवको विषयवस्तुमा शुभकामना दिएको सांसदलाई किन गिरफ्तार नगरेको? त्यहाँ पनि गरेको भए हुन्थ्यो नि। आन्दोलन त्यही नै आन्दोलन हो। हिजो फणिराज पाठक गिरफ्तार हुनु पनि आन्दोलनको एउटा श्रृङ्खलै हो। सबैभन्दा पहिला आन्दोलनको स्वरूप के हुन्छ भने रगत बग्छ। त्यसका लागि पब्लिकसँग आह्वान गर्नुहोस्, हामीहरूलाई रगत चाहियो भनेर। कि हजारौं मान्छेले रगत डोनेसन गरेर तपाईँहरूलाई रगत जम्मा होस् ब्लड ब्याङ्कमा। यो देशको व्यवस्था असफलताको चरम चुलीमा पुगेको होइन। कुनै बेला 62 61 62 को आन्दोलन भइरहँदाखेरि रामकुमारी झाँक्रीको टाउकोबाट रगत बगेको हामीले नदेखेको हो र? अनि नेकपा एमालेबाट विद्रोह गरिरहँदाखेरि मुखा टेप बाँधेर तीनधारा पाठशाला अगाडि उठेको नदेखेको हो र? सत्य चाहिँ के हो त? आन्दोलन के को लागि थियो? तपाईँ टोपबहादुर रायमाझीलाई गिरफ्तार गरेको खड्गप्रसाद ओलीलाई सम्झिनुहुन्छ? बालकृष्ण खाँडलाई समातेको शेरबहादुर देउवालाई बुझ्नु भएको हुनुहुन्छ? मन्जु खाँडमाथि लागिरहेको आरोप आर्जु देउवामाथि हो भनेर किटान गर्न सक्नु भएको छ? लीला बल्लभ अधिकारीलाई या काठ चापानी एयरपोर्टबाट समातेर फिर्ता पठाउँदाखेरि हिक्मत कार्की हो त्यो अपराधी भनेर तपाईँहरूले बोल्न सक्नु भएको छ? उहाँलाई अदालतको पक्राउ पुर्जीबाट गिरफ्तार गरिएको भन्ने सूचना छ। उहाँलाई कुनै कारणले गर्दाखेरि नेपालको कुनै कानुन अथवा कुनै संविधानको धारा लगाएर गिरफ्तार गरिएको घटना छ। जब त्यो चिज छैन भने, संविधानले त्यो कुरो चिन्दैन भने कानुनले उहाँलाई कुन धाराबाट गिरफ्तार गरियो? योभन्दा अगाडिको संविधानले 2047 सालको संविधानले श्री 5को विरुद्धमा कुनै किसिमको कुरा गर्न पाइँदैन भनेर कल्पना गरेको थिएन। तर त्यसको विद्रोह यही देशभित्र 17,000 मान्छे मारेर त गरियो त। अनि तिनीहरूमाथि मुद्दा चलेको छ कि छैन? नेपाल सरकारले गिरफ्तार गरेको हो, नेपाल प्रहरीको चौकीले गिरफ्तार गरेको हो, नेपाल प्रहरीको कुन लेभलले लगेको हो र त्यसलाई अदालतभित्र प्रवेश गराइयो कि गराइएन? कानुनी रूपबाट त्यसको उपचार गरिएको थियो या थिएन? अथवा कसैलाई व्यक्ति विशेषलाई चित्त दुखेर तैँले श्री 5 भन्न पाउँछस् भनेर लगेको हो भने यो कानुनले वाक स्वतन्त्रता दिएको छैन है भनेर कहिलेकाहीँ हामीहरूले भनिरहेका कुराहरूको सत्यता यही हो नि। उहाँलाई हामीले श्री 5 भनेर सम्बोधन गर्न सक्ने हाम्रो वाक स्वतन्त्रता छ कि छैन? तपाईँहरू जस्तै मिडिया कर्मीहरू अहिले पनि यो देशमा भयभीत भएर दिलभूषण पाठक राजेन्द्र बानियाहरू जस्तो भएर लुकेर हिँड्नुपर्ने अवस्था छ। तपाईँहरूको प्रकाशन स्वतन्त्रता छ कि छैन अथवा स्वेच्छाचारिता छ कि के छ त? त्यसैले गर्दाखेरि मलाई लाग्दछ शासकहरू काहीँ न काहीँ धर्मराएका छन्, काहीँ न काहीँ यो देशले दिइरहेको सन्देश सही रूपबाट दिन नसकेर आफै तिलमिलाएको त होइन। होइन भने के प्रसङ्गबाट हिजो यो कारवाहीको सुरुवातको नौटङ्की रचियो त?
श्री 5 लेखेकै आधारमा।
अनि संविधानमा कल्पनै गरेको छैन यो श्री 5 सरकार लेख्ने, तपाईँ चाहिँ कसरी लेख्नु भन्ने आरोप तपाईँहरूमाथि।
संविधानले योभन्दा अगाडिको संविधानले यो संविधानलाई कल्पना गरेको थिएन। योभन्दा अगाडिको संविधानले 2047 सालको संविधानले श्री 5को विरुद्धमा कुनै किसिमको कुरा गर्न पाइँदैन भनेर कल्पना गरेको थिएन। तर त्यसको विद्रोह यही देशभित्र 17,000 मान्छे मारेर त गरियो त। अनि तिनीहरूमाथि मुद्दा चलेको छ कि छैन? यदि यो कुरो त्यस्तो थियो भने यसलाई अदालतभित्र किन प्रवेश गराइएन? किन दिउँसो बिहान लगेर गिरफ्तार गरेर बेलुका छोडियो त?
माफी मागेपछि छोडियो भन्ने कुरा आएको छ। अब फणिराज पाठकले, पूर्व राजाको संवाद सचिव फणिराज पाठकले चाहिँ अबदेखि आइन्दा यस्तो गर्दिनँ, श्री 5 सरकार लेख्दिनँ भनेपछि सरकारले छाड्यो भन्ने कुरा आएको छ,
होइन, त्यसलाई आधिकारिकता मानिदिने तपाईँसँग पुष्टि गर्ने आधार के? होइन, छुट्नु भयो, होइन, त्यो छुट्नु भयो एउटा पक्ष हो।
सञ्चार माध्यममा आएको छ।
म यदि फणिराज पाठक थिएँ भने, यदि यही विषयवस्तुमा म प्रहरीको कस्टडीभित्र जानु पर्यो भने म हाँसी हाँसी जान्थेँ र म के भनिदिन्थेँ त भन्दा कति दिनसम्म मलाई गिरफ्तार गर्नुहुन्छ, गिरफ्तार गर्नुहोस् भनेर म बसिदिन्थेँ। यो संविधानले काहीँ कुनै मानिसलाई यो शब्द बोल्नको लागि वर्जित गरिएको छ भनेर किटान गरिएको छ र त्यो चाहिँ उहाँसँगै मात्रै रह,
होइन, उहाँ त म त माफी माग्दिनँ भनेर अब भित्र हिरासतमै बसिरहनु पर्थ्यो नि त।
हो। मैले अघि भनिसकेँ, म यदि हुन्थेँ भने म हिरासतमा बस्थेँ।
अनि तपाईँहरू गएर भन्नु पर्थ्यो, यदि यो कारणले यस्तो थियो भने हामी तपाईँहरूको साथमा छौँ, माफी चाहिँ नमाग्नुहोस् है भनेर चाहिँ साथ दिनु पर्दैन तपाईँहरूले?
होइन, यो बिहानको घटना भयो, बेलुकासम्म उहाँ आइसक्नुभयो। उहाँलाई अदालतको पक्राउ पुर्जीबाट गिरफ्तार गरिएको भन्ने सूचना छ। उहाँलाई कुनै कारणले गर्दाखेरि नेपालको कुनै कानुन अथवा कुनै संविधानको धारा लगाएर गिरफ्तार गरिएको घटना छ। जब त्यो चिज छैन भने, संविधानले त्यो कुरो चिन्दैन भने कानुनले उहाँलाई कुन धाराबाट गिरफ्तार गरियो? कानुनले पनि त छुट्याइदिएको भए हुन्थ्यो नि त। तपाईँले यो कानुनको बर्खिलाप हुने गरेर संविधानको यो धाराबाट गरे, अनि त्यसो हो भने संसदभित्रबाट श्रीपाद महाराजको जन्मोत्सवको विषयवस्तुमा शुभकामना दिएको सांसदलाई किन गिरफ्तार नगरेको? त्यहाँ पनि गरेको भए हुन्थ्यो नि। केही दिन अगाडि संसदभित्र पनि यो आवाज त उठेको छ, तपाईँहरूको जानकारीमा छ। त्यसो हो भनेदेखि सडकमा राजाका टिसर्ट लगाएका कुराहरूको बजारमा आउँदाखेरि ती टिसर्ट पनि च्यात्न सुरुवात गर्नु पर्यो। तपाईँहरूले यो पनि देख्नुभएको होला, गणतन्त्रलाई अश्लील शब्द झल्काउन हो या खानेकुरा फलफुलको केरालाई व्याख्या गरेको गणतन्त्रको भेष आज नेपालमा बेन्ड छ। यो के का लागि हो? त्यसले गर्दाखेरि कुनै पनि कुराहरूको हरकत कहाँसम्म जान्छ त भन्दाखेरि एउटा निश्चित मापदण्डसम्म मात्रै जान्छ। यो देशको व्यवस्था असफलताको चरम चुलीमा पुगेको होइन। कुनै बेला 62 61 62 को आन्दोलन भइरहँदाखेरि रामकुमारी झाँक्रीको टाउकोबाट रगत बगेको हामीले नदेखेको हो र? अनि नेकपा एमालेबाट विद्रोह गरिरहँदाखेरि मुखा टेप बाँधेर तीनधारा पाठशाला अगाडि उफ्रेको नदेखेको हो र? सत्य चाहिँ के हो त? आन्दोलन के को लागि थियो? हामी त अहिले पनि भनिरहेका छौँ। त्यसले गर्दाखेरि यो यदि म हिजो फणिराज पाठकको अवस्थामा रहन्थेँ भने म हाँसी हाँसी जेल जान्थेँ। मैले भनेको हो, म गएको। राजावादीको आन्दोलन, अब
ज्ञानेन्द्र शाहीको अनुसार त राजावादीको आन्दोलन राजावादीले नै तुवाए भन्ने भन्नुपर्छ ज्ञानेन्द्र शाहीले त।
राजावादीहरूको आन्दोलन भनेर तपाईँले राप्रपासँग मात्रै जोड्नुभयो कि अरूमा जोड्नुभयो?
ज्ञानेन्द्र शाहीको भनाइ मात्रै।
होइन, ज्ञानेन्द्र को हुन् अहिले म बिर्सिदिउँ, यस कारणले बिर्सिदिउँ। र अहिले तपाईँहरूले चलाइरहेको सामाजिक सञ्जालमा यदा कदा ज्ञानेन्द्र शाहीले म चाहिँ कम्युनिस्टको कार्यकर्ता हुँ भनेरको नेपालका लागि नेपाली भनेको भेष लगाएको फोटो र उनले बोलेको भिडियो बजारमा सार्वजनिक भइरहेको छ। म व्यक्तिगत रूपबाट कुनै मानिसको टिका टिप्पणीमा गइरहनु भन्दा म ज्ञानेन्द्र शाहीले।